हेलो, नमस्ते एभ्रिवान, लासो फाइफुल्ला। I guess यो फेस आफ्टर 3-4 month, त्यो 3-4 महिना बढी नै भयो होला आज, होइन? 3-4 महिना बढी नै भयो मैले भ्लग नगरेको। आफ्टर 3-4-5 month, three four थ्रीदेखि 3देखि 5 महिना भनौँ न, 3देखि 5 महिनाको ग्यापमा चाहिँ मैले आज भ्लग गर्दैछु। आजको मेन हाम्रो प्लान चाहिँ हाम्रो आज क्याम्पिङ बस्ने हो। त्यो चाहिँ हाम्रो उता बेथान चोक, काभ्रे जिल्लाको मेरै गाउँ जिल्ला पर्छ। अनि यो चाहिँ लगभग लगभग 3देखि 4 घन्टाको राइड हुनसक्छ। अनि त्यसपछि एक डेढदेखि 2 घन्टाको चाहिँ हाइक हुन्छ। मान्छेहरू चाहिँ एकै दिनमा बिहान निस्किएर बेलुका चाहिँ घर फर्किन्छ, तर हाम्रो चाहिँ आजको प्लान चाहिँ we'll be staying tonight there है। क्याम्पिङ गर्छौँ हामी, टेन्ट गाड्छौँ हामी, अनि त्यसपछि रमाइलो गर्नुपर्छ हामी त्यहाँ। अब अहिले चाहिँ बिहानको 6:30 जति भयो, 7 बजिसक्यो। अनि अब ब्याग प्याक गरेर निस्किन्छौँ। मसँग मेरो दुईजना साथीहरू छ, हामी कलेज पढेको, सँगै पढेको साथीहरू छ। अनि हामी जाँदैछौँ अब। अनि हेरौँ, जाउँ, कस्तो छ। अनि त्यसपछिको रिभ्यू पनि म हाल्नेछु। त्यही हो है त, अब बाइकमा भेट्नुपर्छ।
म निस्किसकेँ। केटाहरूलाई मुनि बालुवाटारमै भेट्छु म। अनि बालुवाटारबाट भेटेर त्यहाँबाट हामी सँगै निस्किन्छौँ। अनि 2 घन्टाको राइड हुन्छ कि सायद, I guess दुई घन्टा अलिक बढी हुन्छ होला। मेन त नयाँ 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 ठाउँ हो, अलि अगाडि नै एक डेढ घन्टा, 2 घन्टा अगाडि पुगेको धेरै राम्रो हुन्छ क्या। यहाँको ठाउँ थाहा पाइन्छ। अनि के गर्नुपर्ने, कसो गर्नुपर्ने, दाउराहरू पनि मिलाउनु पर्ने छ बेलुकाको लागि। दाउराहरू छैन, हेरेको छैन, स्पट हेर्नु पऱ्यो, कुन ठाउँमा चाहिँ अब टेन्ट गाड्दाखेरि राम्रो हुन्छ है त। सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर एक डेढ घन्टा चाहिँ अलिक चाँडै गएको ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो। केटाहरू रिसाइरहेको होला, 8 बजी भेट्ने भनेको 8:30 भइसक्यो यहीँ। 9 बज्छ जस्तो छ यार हामी निस्किने बेला त। 8 बजीसम्म निस्किने कुरा थियो झन्। ओके, निस्कियो हामी। अब कहीँ रोक्नु, 9 बजे यार, 8 बजे निस्किनु भनेको 9 बजे। के के गर्दा गर्दा यताउता ब्याग स्याग प्याक गर्दा अबको स्टप भनेको सिधै पनौती हो एज पर प्लान है। तर हामी बिस्तारै जान्छौँ। जस हामी पुग्न चाहिँ हामी 2 बजीसम्म चाहिँ पुग्नुपर्छ। हामी जसरी पनि 2 बजीसम्म पुगेर 2 घन्टामा चाहिँ दाउरा सौराहरूदेखि खोज्नेदेखि लिएर अनि टेन्ट गाड्नेदेखि लिएर अथवा केही प्रिकसनहरू चाहिँ अप्नाउनु पर्ने अथवा केही मेजर्सहरू चाहिँ त्यहाँ फलो गर्नुपर्ने खालको कुराहरू छ भने हामी त्यसलाई फलो गर्नुपर्छ। त्यसलाई त्यो कुरा थाहा हुनुपर्छ हामीलाई, त्यो एकदम जरुरी हुन्छ। त्यस कारणले एक दुई घन्टा, दुई एक दुई तिन घन्टा चाहिँ अलिक चाँडै गएको ठिक लाग्छ मलाई चाहिँ, होइन? त्यही भएर नत्र हामी 12 बजी हिँडे पनि पुगिन्थ्यो, हामी नपुग्ने होइन। 3 घन्टामा, 3 घन्टा 4 घन्टामा हामी पुगिन्थ्यो 4 बजीसम्म, त्यो कुरा होइन नि त। अलिकति गएर त्यहाँ पनि हुन्छ नि त, अब रुल्सहरू के होला अथवा त्यहाँ सामानहरू जुटाउन गाह्रो होला, कसलाई भन्नुपर्ने होला, थाहा हुँदैन। त्यही भएर उज्यालो हुन्जेलसम्म नै कुरा गरौँ भन्ने मेरो चाहिँ सिद्धान्त हो।
पनौतीबाट चाहिँ उता खोपासी निस्किन्छौँ, खोपासीबाट चाहिँ बल्ल लाग्छौँ हामी, त्यही नै हो है। यहाँबाट चाहिँ राइट हो, राइट डाउन बस्यो हामीले। अनि हामी बनेपाबाट छिर्यौँ भित्र, अनि अब यहाँबाट पनौतीसम्म, अनि पनौतीमा बसेर एकछिन हामी चिया खान्छौँ, भोक लागिसक्यो, बिहानबाट केही खाएको छैन हामीले। अनि खाजा खाएर अनि त्यसपछि निस्किन्छौँ।
हामी पनौती आइपुग्यो, अब खाजा खान्छौँ। अनि अलिअलि अलिअलि सामानहरू तरकारी किन्नुपर्ने छ, मासु सासुहरू बेलुकाको लागि। अनि त्यही नै हो, खाम तातो तातो है।
रमाइलो ढलान बाटो छ। पहिला यो बाटो एकदमै अफरोड थियो, खाल्टाङ खुल्टुङ खान्टाङ खुल्टुङ यति थियो, यति गाह्रो हुन्थ्यो। पहिला मेरो स्कुटर हुँदाखेरि म कति हिँड्यो बाटो है, एकदम गाह्रो गाह्रो छ यो बाटोमा, पहिला गाह्रो थियो यो बाटोमा, अहिले त ढलान गरिसकेको छ, राम्रो छ बाटो। गाउँघरतिर छिर्दाखेरि छुट्टै भाइब्स आउने क्या, मजा आउने। अब अरू कुरा त केही होइन, म आजको लागि चाहिँ अब क्याम्पिङको लागि चाहिँ एकदम एक्साइटेड छु। मेरो क्याम्पिङ फर्स्ट टाइम हो यो, अहिलेसम्म म क्याम्पिङ गएको छैन, त्यही भएर योपालि फर्स्ट टाइम म क्याम्पिङको लागि म हिँडिरहेको छु, त्यही नै हो। अनि क्याम्पिङ स्याम्पिङ चट्ट गरेर भोलि बिहान फर्किनुपर्छ ब्रेकफास्ट गरेर।
अहिले हामी बेथान चोकको भन्दा अलिकति माथिको अलिकति मुनि हो, हामी त बेथान चोक नै हो यो, बेथान चोक गाउँपालिकै हो, तर हामी चाहिँ खोरपाते भन्नेमा छौँ होइन।
पानीको जुगाड हुँदैछ यहाँ। के अरे यो ठाउँको नाम? खोरपाते।
यहाँबाट चाहिँ अब लगभग 40
के भइरहेछ भने पानीको व्यवस्था भइरहेछ यहाँ।
मिनटमा हामी माथि देउराली पुग्छ। देउरालीबाट 1 घन्टाको चाहिँ हाइक गरेर चाहिँ अनि will be reaching त्यो माथिको त्यो भ्यू हेर्ने ठाउँमा होइन। अनि अहिले चाहिँ हामी के गरिरहेको छौँ भने अहिले हामी पानीको जुगाड गर्दैछौँ है। पानीको जुगाड, पानी ल्याउनु पर्ने छ, पानी ल्याउनु पर्ने थियो, हामी ल्याएनौँ। अनि यहाँ जुगाड गरिरहेको छौँ। त्यो पानी सामान पनि धेरै भयो, सामान पनि कहाँ राख्ने कहाँ राख्ने भयो होइन, सामान पनि धेरै भयो, बाइकमा बाँधेको छ। अनि अब यो बोतल त भर्नु त भर्यो, सामान धेरै भएको कारणले बोतल पनि राख्नलाई अलिक गाह्रो भयो क्या हामीलाई अहिले, त्यही भएर यहाँ मिलाउँदैछौँ।
काम छैन फेरि।
नबोल है।
यो त के हो?
यो बोतल भऱ्यो, भरेर चाहिँ हामीले यो धागोमा यसरी बाँधेर यसरी हामीले बाइकको स्ट्यान्डमा राखेका छौँ। एकदम लोडेड भइसक्यो यहाँ बाइक एकदम, त्यही भएर गाह्रो भएको छ। अनि यो बाटोबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ है त।
त्यही हो, जे होस् एउटा हल्का एक्सपिरियन्स खालको ट्रेकर अथवा हुन्छ नि, जस्ट ट्रेकिङ सेकिङ गइरहने खालको अथवा क्याम्पिङ स्याम्पिङ गइरहने खालको मान्छेसँग चाहिँ आउनुपर्ने रहेछ। ओ यो अगाडि स्कुटरमा हिँडेको चाहिँ शेर्पा हो मेरो साथी, यो मान्छे चाहिँ शेर्पा, पक्की शेर्पा हो। ट्रेकिङ सेकिङ हैट त्यसले कति दूर धुवा उडाएको यार। अनि ट्रेकिङ सेकिङहरू जान्छ क्या यो मान्छे, यो गाइड बनाएर जान्छ। अनि लाइक धेरै कुराहरू थाहा छ यसलाई चाहिँ। अनि त्यही अनुसारले चाहिँ हामी हिँड्दैछौँ।
हामी चाहिँ देउरालीमा आइपुग्यौँ। अनि यहीँ रहेछ पार्क गरेर राख्ने बाइकहरू। अनि यो मुनि बाटोबाट चाहिँ अनि हामी चाहिँ हिँड्नुपर्छ है त। एकदम गाह्रो गाह्रो छ बाटो चाहिँ। अनि यहाँसम्म बाइक ल्यायो हामीले चाहिँ। मान्छेहरूले चाहिँ मुनिबाटै मान्छेले चाहिँ हाइक स्टार्ट गर्दो रहेछ, तर हामी चाहिँ यो माथिसम्म आयौँ। ठिक छ, अब यो लुगा सुगा खोलियो, अर्को पनि लुगा खोलेर अब बिस्तारै सामान ब्यागमा लोड हानेर अनि निस्किनुपर्छ। पानी चाहिँ त्यो गर ल, पानी चाहिँ साइड साइडमा बोकेर क्या ब्यागको। Okay, ready for the hike. Helmet राखेको छु, स्लिपिङ ब्याग अनि टेन्ट अनि म्याट। Let's go guys.